You are watching Latest Nepal.
श्री स्वस्थानी व्रतकथाको दोस्रो भागमा दोस्रो अध्यायमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। हातमा फुल लिएर माता स्वस्थानीको भगवती परमेश्वरीको ध्यान गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामग। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवंशा कल्पतरु तडित वित विनन्दित तिनै पीताम्बरधारी भगवान श्री नरनारायणको चरण कमलमा सत सत वन्दना टक्र्याउँदछु। मा भगवान श्री गणेशको चरण कमलमा सत सत नमन, साम सदाशिव भगवानको चरण कमलमा सत सत नमन, नवदुर्गा भवानीको चरण कमलमा सत सत नमन, पार्वती माताको चरण कमलमा सत सत नमन, 33 कोटी देवी देवताको चरण कमलमा सत सत नमन टक्र्याउँदै स्वस्थानी माताप्रति साष्टाङ्ग दण्डवत गर्दछु। सज्जन, हामीले पहिलो भाग सुनिसकेका छौँ। अब हामी दोस्रो भागभित्र ढिला नगरिकन प्रवेश गर्दैछौँ। सबैजनाले ध्यान दिएर भगवानको दर्शन गर्दै भगवानको छविलाई आफ्नो मनमा निहाल्दै भगवानकै आराधनामा कथा श्रवणमा मग्न रहनुहुनेछ। तत द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् भने जसै विष्णुले मधुकैटभलाई मारेका थिए, तिनीहरूको शरीरका विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल यानि पृथ्वी भयो, मासुले पर्वत भयो, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले चतुर्दश भगवान भुवनको सृष्टि गरे जस्तै पहिलो भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वित्तल, सुतल, तलातल, रसातल, महातल, पातल। यो कुराको अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गर्नुभयो। जम्बू द्वीप, प्लक्ष, सालमली, कुश, क्रौञ्च, शाक, पुष्कर, यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे जस्तै इक्षु, सुरोध, घृतोद, क्षारोद, क्षीरोद अनि दधिमण्डोद, शुद्धोदक, यी 7 समुद्र पनि सृष्टि गर्नुभयो। अब जल, थल, आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि गर्नुभयो भन्ने कुरातर्फ र शास्त्र अनुसार कहन्छु सुन। कोही भन्दछन् पहिले जगत जलमय थियो, त्यसर्थ त्यहाँ जल जन्तुहरू उत्पन्न भए, त्यसबेला त्यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो, हिलो भयो अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यहाँ हिलोमा पौडने, आहाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए अनि पानी सुक्यो सज्जन, वन पनि पुरा भएर आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमानुष प्राणीहरू उत्पन्न भएर गए। हुँदाहुँदै मानिस भए अनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पन्छी, पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र बानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्य शास्त्रीय रीति अनुसार हेर्ने हो भने सज्जन, हामीहरूले अत्यन्तै बुझ्न जरुरी छ। जीवात्मा सूक्ष्म छन्, यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा एक एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेको भए त्यो वैज्ञानिक तर्क पनि शास्त्र अनुकूल हुने थियो, तर आर्यहरूको आस्तिकलाई मात्र छाडेर अरू आर्य शास्त्रानुसार नै बताए, जुन कुराको क्रम माथि नै लेखिसकियो।
अब एक दृष्टिकोण आर्य शास्त्रतिर र अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो र आर्य शास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मवाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू सृष्टि विकासका रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षका क्रमले सृष्टि विकास भएको हो। व्यष्टि सृष्टिमा प्रथम योनि स्थावर योनि हो। भगवानका अवतार सृष्टिका निमित्त भएका होइनन्, किन्तु सृष्टिको रक्षाको निमित्त भएका हुन्। यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। सज्जन, एउटा सानो दृष्टान्त सुनाउन मन लाग्यो। एउटा बाबु, एउटा सानो नानी जो स्कुलमा जाने गर्दथ्यो सज्जन, सानो थियो, उसलाई सही गलतको त्यति धेरै भान थिएन सज्जन। ऊ स्कुल जान्थ्यो। एक दिन स्कुलबाट पढेर आइसकेपछि अचानक आमालाई उसले प्रश्न गर्यो कि आमा, हाम्रो वंशज त बाँदर रहेछन्, हामी त बाँदरका सन्तान रहेछौँ, हामी त बाँदरका, हाम्रा पुर्खाहरू त बाँदर रहेछन् नि आमा भनेर त्यो छोराले आमासँग प्रश्न गर्यो। आमाले भन्नुभयो, होइन छोरा, हाम्रा अग्रज, हाम्रा पूर्वज बाँदर होइनन्, हाम्रा पूर्वज त भनेको त मनु हुन्, हामी मनुका सन्तान हौँ, हामी मान्छेकै सन्तान हौँ, हामी बाँदरका सन्तान होइनौँ छोरा भनेर जब आमाले भन्नुभयो, आमाले भनिसकेपछि ती बालक, संसारमा तीनवटा हट सबैभन्दा ठुलो हट हुन्छ सज्जन, एउटा स्त्री हट, एउटा राजहट र एउटा बाल हट। राजाको अगाडि कसैको केही लाग्दैन, स्त्रीले हट गर्न लागिन् भने जस्तासुकै पुरुषहरू पनि नतमस्तक बन्दछन् र बालक रुन थाल्यो भने उसले चाहेको हरेक चिज आमा बुबाले दिनै पर्ने हुन्छ सज्जन। त्यही भएर यो तीनटा हटलाई शास्त्रले सबैभन्दा ठुलो हट भनिएको छ। अब त्यो सन्तानले प्रश्न गर्दै थियो, आमा होइन, मेरो गुरुले भन्नुभएको, मेरो सरले भन्नुभएको, हामी त बाँदर नै हाम्रा पुर्खा अरे, हामी त बाँदरकै सन्तान हौँ रे नि आमा भनेर यस्ता प्रकारले त्यो बालकले आमालाई बार बार जिद्दी गरिरह्यो, सोधिरह्यो, सोधिरह्यो। अन्ततोगत्वा आमाले हार खानुभयो सज्जन। आमा हार्नुभयो अनि आमाले भन्नुभयो, ठिकै छ छोरा, उनीहरूले आफ्नो वंशजको वर्णन गरे, हामी हाम्रो वंशजको वर्णन गर्दैछौँ, उनीहरूको वंशज तिनै हुन् र तर हाम्रो वंशज चाहिँ मान्छे नै हो। यस्ता प्रकारले आमाले ती सन्तानलाई भन्नुभएको थियो सज्जन। यसरी नै स्वस्थानी व्रतकथामा पनि वर्णन गरिरहिएको छ कि हाम्रा अग्रज बाँदर होइनन् भनेर। यस्ता प्रकारले सज्जन समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतिर ओर्लदै जान्छ भनेर भनिएको छ। समष्टि र व्यष्टि प्रवाह मध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकतापूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकता रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ। किनभने पुराणहरूमा पिण्ड सृष्टि या व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वदेज, अण्डज अनि जरायुज सम्म पुग्दछ भनेको। समुद्रका तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कँदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनेको छ। अरू योनिका सङ्ख्या पनि यो हो, जस्तै जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि त्यस पछाडि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य योनि स्वातन्त्र्यताको केन्द्र हो। त्यसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृतिक कर्महरू गर्न लागे भने यम यातना भोगेर फेरि पनि अप्राकृतिक कर्म पाप कर्मकारी जीवलाई कर्मानुसार उद्भिज आदि पछिल्तिरकै योनिमा फर्कनु पर्दछ भनेर गरुड पुराणले पनि भनिएको थियो र आज स्वस्थानी व्रत कथामा पनि यस्ता प्रकारले वर्णन गरिँदै गइरहेको छ सज्जन। जीवको यस्ता प्रकारको विकास क्रममा पशु योनि र मनुष्य योनिको मध्यम योनि गो योनि हो भनेर कोही भन्दछन्, सिंह योनि हो पनि कसैले भन्ने गर्दछन्, बाँदर योनि हो पनि कसैले भन्ने गरेका छन्। यस्ता प्रकारले उन्नति र विकासको धारा सरासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाका अधिष्ठाता उनै परब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञान कन्द सच्चिदानन्दमा लवलीन हुन्छ। व्यष्टि सृष्टिको यस धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले थोर बहुत जानेको र जान्ने कोसिस पनि गरेका छन्। आत्मवादको सम्मिश्रण हुने हो भने सनै सनै पुराण प्रोक्त व्यष्टि सृष्टिसित वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो।
मनुष्य योनि र पशु योनिमा बानर योनि मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान मिल्दोजुल्दो नै छ। तर तामसी मनुष्यको पूर्व योनि बानर हो, राजसी मनुष्यको पूर्व योनि सिंह हो र सात्विक मनुष्यको पूर्व योनि गो योनि हो। निहारीका सिद्धान्त पनि कुनै नयाँ होइन, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शरीर निहारीका रूपमा परिणत भई अन्धकारको रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। त्यसैले त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसकिए। अब वेद पुराणको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्वकल्पमा जसरी सृष्टि भयो यस कल्पमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकै जननी प्रकृति देवी विज्ञानकन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपकी छन्, तर ती प्रकृतिलाई माया भन्दछन्। उनका प्रेरक परब्रह्मलाई माई भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्, परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। सज्जन, उनै शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको छ। उनैबाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तःकरण, पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम, पशुपन्छी, मानिसहरू, देवता, दानवहरू पनि उनैबाट उत्पन्न भए। पृथ्व्यादि महाभूतदेखि महातत्वसम्म र ब्रह्मा ब्राह्मणदेखि तृण स्तम्भ पर्यन्त सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्वकल्पमा जस्तो हुन्थ्यो यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजीले फेरि भन्न लाग्नुभयो, अब म 14 मनुको बारेमा केही बयान गर्दछु। ब्रह्माजीका दिन सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिनेछन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तऋषिगण पनि 14 थरीकै हुन्छन्। सबैभन्दा पहिले मनु स्वयम्भू मनु हुन्। यस बेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी 7वटा महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भू मनुकै सुपुत्र प्रियव्रत र उत्तानपाद दुईजना थिए। यज्ञदेवबाट जन्मेका 12वटा याम भन्ने नाउँले प्रसिद्ध भएका देवता वर्ग त्यसबेला स्वर्गका देवता थिए। दोस्रो मनु स्वारोचिष नाउँका भएका थिए। इन्द्र विपश्चित नाउँका थिए। पारावत तुषित आदि देवगण थिए। ऊर्जा, स्तम्भ, प्राण, वात, वृषभ, निरय, पारिवान यी 7वटा सप्तऋषि थिए। चैत्र, किमपुरुष आदि मनुपुत्र थिए जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यसबेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम, सत्य, जय, प्रतर्दन अनि वशवर्ती यी 5 थरी एक थरीमा 12-12 वटाको बथान भएको देवता थिए। वशिष्ठजीका 7वटा छोरा रज, गोत्र, ऊर्ध्वबाहु, शवन, अनघ, सुतप, शुक्र यी सप्त ऋषिहरू थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथा मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27-27 वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधि नाउँको देववर्ग थिए। ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक, पिवर यी 7 सप्तऋषिहरू थिए। नर, ख्याति, केतुरूप, जानुजङ्ग आदि मनु राज्यका उत्तराधिकारीहरू पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यसबेला इन्द्र थिए विभु नाम गरेका। एक एक वर्गमा 14-14वटा देवता भएको अमिताभ, भूतरय, वैकुण्ठ, सुमेधा नाउँका 4 थरी देवता थिए। हिरण्य, रोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी 7वटा सप्तऋषिहरू थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारीहरू राजपुत्र थिए। स्वारोचिष, उत्तम, तामस, रैवती 4वटा मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4वटा मन्वन्तरका स्वामी मनुहरू उत्पन्न गराइदिनु भएको हो। छैठौँ मनुको नाम चाक्षुष हो। त्यसबेला मनोजव नाउँ गरेका इन्द्र थिए। 8-8वटा वर्ग भएका आप्य, प्रसूत, भव्य, पृथुक, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी 7वटा सप्तऋषिहरू थिए। उरु, पुरु, शतद्युम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेका मन्वन्तर वैवस्वत मन्वन्तर हो। यिनै सातौं मनु हुन्। अथवा अहिले हामी जुन मन्वन्तरमा छौँ त्यो वैवस्वत मन्वन्तर हो। सज्जन, हामी सङ्कल्प गर्दा पण्डितजीहरूले पनि भन्नुहुन्छ वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिको प्रथम चरणे। यस्ता प्रकारले संकल्प गर्ने गर्नुहुन्छ। सज्जन, अत्यन्त श्रीमद् भागवत महापुराणमा यी कथाहरूलाई अत्यन्तै समष्टि रूपमा ल्याइएको छ, भित्राइएको छ। यस्ता प्रकारले उत्तम मनुको पनि पालामा सत्यगढ देवताका साथ सत्यदेवीका कोखबाट जन्मिनु भएको थियो, तिनै तुषित देव भनेर यहाँ वर्णन गरिएको छ। तामस मन्वन्तरमा उनै भगवान हरि नामक देवगणका साथै हरिया देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो भनेर भनिएको छ। यस्ता प्रकारले अनेकौं नवौं मनु दक्ष सावर्णी हुनेछन् भन्दै नवौं मनुको पनि यस्ता प्रकारले वर्णन गरिएको छ। अनि त्यस्तै गरेर दशौं मनु ब्राह्म सावर्णी हुनेछन्, 11औं मनु धर्म सावर्णी हुनेछन्, अनि 12औं मनु चाहिँ यस्ता प्रकारले रुद्र सावर्णी नाउँका हुनेछन्। अनि त्यस्तै गरेर 13औं मनु रुचि नामका हुनेछन्। 14औं मनुको नाम भौम हुनेछ। भौमको पालामा चाहिँ नि स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष पवित्र कनिष्ठ भ्राजिक बाचा वृद्ध नाउँका 5 देवगण हुनेछन् भनेर यस्ता प्रकारले भनिएको छ। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिनुहुनेछ भनेर भनिएको छ। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनै देवताहरू यज्ञभोजी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तऋषि राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन भनेर यस्ता प्रकारले वर्णन गरिएको छ। त्यसै गरेर मनु, राजा, सप्तर्षि, देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्, अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई चार भाग लगाई त्यसैमा सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित राख्नुहुन्छ। सज्जन, कलियुगमा कलिको प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गगामी सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ भनेर श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ। सज्जन, यस्तै गरेर जब जब धरतीमा भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तद आत्मानं सृजाम्यहम्, म आत्माको रूपमा सृजन हुनेछु जब जब धरतीमा अन्याय र अत्याचार बढ्छ, धर्मको नाश हुन्छ भनेर, साधु सन्तको विनाश हुन्छ भनेर भन्नुभएको छ। यस्तै गरेर जगतको स्थितिको रेखदेख पनि हुने गर्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यसबेला भगवानको तामस रूप स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ, अर्थात् प्रलयको निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। भगवान शङ्करजीको साथमा भगवान विष्णुको अथवा भगवान श्रीकृष्णको प्रद्युम्न, अनिरुद्ध अनि त्यस्तै गरेर हाम्रा दाउ भैयाजी साक्षात् भगवान शङ्करजीमा समाहित भएर प्रलय गर्नुहुनेछ वेद। र त्यस्तै प्रकारले त्यो वेद दुरूह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आयुका छोटो संस्कार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरैमा व्यासजीले वेद विभाग गरेर साना साना विभागमा छुट्याइदिनुहुन्छ। त्यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यस कल्पमा आजसम्म 28वटा व्यास भइसके। तिनीहरूको नामावली पनि यस्ता प्रकारले लेखिएको छ। सज्जन, पहिलो स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वर्णी, त्रय्या, रूढी, धनञ्जय, ऋतुञ्जय, जय, भरद्वाज, गौतम, हरियात्मा, वाजश्रवा, तृणबिन्दु, त्र्यक्ष अथवा वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण्य, कृष्णद्वैपायन अथवा व्यास। यस्ता प्रकारले यो श्री स्वस्थानी व्रत कथाको पनि दोस्रो अध्याय समाप्त हुन्छ। सज्जन, तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां प्रतिकल्प चतुर्दश भुवन चतुर्दश महेन्द्र चतुर्दश मन्वन्तरादि वर्णनम नाम द्वितीयोत्सवः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम श्री स्वस्थानी देव्यै नमः। तथा श्री स्वस्थानी देवताः। ओम श्री स्वस्थानी देव्यै नमः। अब हामी फेरि अर्को भागमा तेस्रो अध्याय लिएर आउनेछौँ। हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। अवश्य पनि यसलाई सबै नेपाली मनहरूसम्म, आध्यात्मिक मनहरूसम्म पुर्याइदिनु हुनेछ भन्दै म हजुरबाट आजको भागबाट बिदा हुन्छु। हस्त हजुरहरूको समय शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम शान्ति शान्ति शान्ति। स्वस्थानी माताले सबैको रक्षा गरून्।